भएको हो। इलाका प्रहरी कार्यालय मोगलिनका अनुसार चितवनको इच्छा कामना 3 फिस्लिङ र मेवाखोला बीचमा पहिरो खसेको छ। पहिरो गए लगत्तै रातिदेखि नै पहिरो पन्छाउने काम सुरु भए पनि सडक खुल्न सकेको छैन। सडक सञ्चालन गर्न अझै केही समय लाग्ने प्रहरीले जनाएको छ। पहिरोले दुवैतर्फका सवारी साधनहरू रोकेका छन्, यात्रुहरू अलपत्रमा परेका छन् भनेर यो खबरमा भनियो र त्यहाँको पहिरोको चित्रसहित यो समाचार बनाइएको छ। अनलाइन खबरमा यात्रा गर्दै हुनुहुन्छ भने कृपया ख्याल गर्नुहोला। सन्दीप T20I मा 100 विकेट पुरा गर्ने पहिलो नेपाली खेलाडी भन्ने अर्को खबर छ। नेपालका लेग स्पिनर सन्दीप लामिछानेले T20I मा 100 विकेट पुरा गर्ने पहिलो खेलाडी बनेका छन्। ICC T20 विश्वकप 2024 मा बङ्गलादेश विरुद्ध 2 विकेट लिँदै सन्दीपले 53औं खेलमा 100 विकेट पुरा गरेका हुन्। 16औं ओभरको तेस्रो बलमा जाकेर अलीलाई 12 रनमा अल आउट गर्दै सन्दीपले 100 विकेट पुरा गरेका हुन्। नेपालबाट सन्दीपपछि करण केसी 70 खेलमा 90 विकेट लिएका छन्। अविनाश बोराले 62 खेलमा 75 विकेट लिएका छन्। त्यस्तै सोमपाल कामीले 68 खेलमा 61 विकेट लिएका छन् भनेर यो खबरमा भनिएको छ। खेल जारी छ। नेपाल पछिल्लो अवस्था 3 ओभर समाप्तपछि 9 रन 2 विकेटको अवस्थामा छ भन्ने कुरा लेटेस्ट अपडेट पनि मैले गराएँ। त्यस्तै अर्को खबरतिर लाग्यो, राज्य व्यवस्था समितिमा कसरी पुग्यो एनजिओको खाजा भन्ने शीर्षकको अचम्म लाग्दो खबर छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति तथा सुशासन समितिले आइतबार सङ्घीय निजामती ऐन संशोधन विधेयकमाथि छलफल गर्ने गरी बैठक राखेको थियो। तर बैठक कार्यसूचीमा प्रवेश गर्न नै पाएन। कारण थियो सांसदका लागि राखिएको खाजाको व्यवस्था। समितिको बैठक बिहान 8 बजे राखिएको थियो, तर सांसदहरू बैठकमा पुग्नु अगाडि नै टेबलमा खाजा पुगिसकेको थियो। ब्रेड, अन्डा, फलफुल र चना प्याकिङ गरेर लगिएको खाजाका साथमा चम्चा र काँटा पनि राखिएका थिए। पछिल्लो समय संसदीय समितिको बैठकमा अपवादमा मात्र खाजा खुवाउने चलन छ। 14औं नम्बरमा बैठकमा उपस्थित भएका नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानी भन्छन्, मैले टेबलमा काँटा चम्चा देखेँ, के हो भनेर जिज्ञासा राखेँ, किनभने चालु कार्यकालमा समितिमा यस्तो पहिलो पटक देखियो। समिति सभापति र सचिव कसैले पनि प्रश्न जवाब नपाएपछि उनले कसैको स्पोन्सर हो भने भन्नुहोस् भनेको प्रश्न समेत गरियो। अरू सांसदले पनि चासो देखाए। काङ्ग्रेसका सांसदहरू ईश्वरी देवी नेउपाने, सरिता प्रसाई, एमालेका सांसदहरू कृष्णगोपाल श्रेष्ठ, रासोपाकी सांसद चन्दा कार्कीले खाजा समेत गैर सरकारी संस्थाको खाएर कानुन बनाउने विषय गम्भीर हुने तर्क गरे। आज खाजा खुवाउँछ, भोलि 2-5 हजार खल्तीमा हाल्देलान्। सङ्घीय निजामती सेवा जस्तो गम्भीर विषयमाथि छलफलमा यस्तो गरिनु आपत्तिजनक छ, एमालेका सांसद कृष्णगोपाल श्रेष्ठले भने। काङ्ग्रेसी सांसद नेउपानेले संसदीय इतिहासमै विकृत अभ्यास भएको पनि भन्दै आपत्ति जनाइन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सांसदहरूले उठाएको विषयमा प्रस्ट्याउन समिति सभापति खतिवड़ालाई आग्रह गरे। समिति सभापति खतिवड़ाले सङ्घीय मामिला मन्त्रालयले सहजीकरण गरेको जवाब दिए। त्यसबेला खाजा स्पोन्सर संस्थाका दुईजना प्रतिनिधि अरनिको राई र राम गुरागाई समितिको सभाकक्षमै आइपुगेका थिए। दुवैले आफूहरू अभियानका तर्फबाट आएको भन्दै परिचय दिए। त्यसपछि गृहमन्त्री लामिछाने कड्किए, संसदीय समितिमा छिरेर खाजा किन दिनु पर्यो? उनीहरूले जवाब फर्काए, कुनै होटेलमा कार्यक्रम राख्नुभन्दा समितिमै गरौँ, खाजा पनि खाउँ भनिएको हो। विधि र प्रक्रिया ख्याल गरिएको छ। समितिले पत्र काटेर नै हामीहरू आएका हौँ भनेर यो खबर भनियो। हिजोको रडाको रहेछ यो संसदीय समिति, राज्य व्यवस्था समितिमा यस्तो ताल छ, हेर्नुहोस् कहाँ कहाँ खाना पाइन्छ, खाजा त छोड्दा रहन्छन्, अरू के बाँकी राख्लान् यो देशका सांसद। अब लाग्यो अर्को खबरतर्फ। आर्थिक वर्षको अन्तिममा घर जग्गा कारोबार राजस्वमा सुधार भन्ने खबर छ। चालु आर्थिक वर्षको अन्तिमतिर आइपुग्दा घर जग्गा र सेयर कारोबारमा सरकारको कारोबारसँगै सरकारको राजस्वमा पनि सुधार देखिएको छ। भूमि व्यवस्था तथा अभिलेख विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको जेठ महिनामा अघिल्ला महिनाहरू र गत आर्थिक वर्षको सोही महिनाको तुलनामा लिखत पारित र राजस्व दुवैमा सुधार आएको देखिन्छ भनेर भनिएको छ यो खबरमा। विप्लवजीको माइकले डिस्टर्ब गर्यो, कृपया यसरी बस्दाखेरि म्युट गर्न पनि मैले आग्रह गरेँ, म्युट चाहिँ मैले गरिदिएँ, म्युट गर्नुहोला। यसपछि हामी लाग्छौँ महानगरमा तीन दलको गठबन्धनले बालेन रुष्ट भन्ने खबरतर्फ। महानगरको नीति तथा कार्यक्रममाथि छलफल गर्न बोलाइएको नगरसभामा काङ्ग्रेस, एमाले र एकीकृत समाजवादीका वडाध्यक्षहरूले साझा धारणा बनाउन केही समय बैठक रोक्न माग गरेका थिए। मेयर बालेन भने बजेट ल्याउने अन्तिम दिन 10 असारलाई बैठक तोकेर ब्राजिल उड्ने तयारीमा लागे। राष्ट्रिय सभागृहमा आइतबार बिहान 9:15 बजे राष्ट्रिय गानसँगै काठमाडौँ महानगरपालिकाको नगरसभा बैठक सुरु भयो। सुरु हुँदासम्म बैठकका दृश्यहरू नियमित जस्तै थिए।
महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारको आग्रह अनुसार मेयर शाहले 15औं अधिवेशनको दोस्रो बैठक प्रारम्भ गरे। अनि चालु आर्थिक वर्ष 80-81को प्रगति समीक्षा र आगामी आर्थिक वर्षको लागि शुक्रबार आफूले पेश गरेको महानगरको नीति तथा कार्यक्रममाथि बोल्न चाहनेहरूका लागि नाम टिपाउन 5 मिनट समय दिए। केही बेर हल शान्त रह्यो। केही नगर सभा सदस्य सिटबाट उठेर यताउति हेर्न थाले। महानगरका प्रवक्ता समेत रहेका काङ्ग्रेसका तर्फबाट निर्वाचित वडा नम्बर 17 का वडाध्यक्ष नवीन मानन्धर, एमालेका तर्फबाट निर्वाचित 32 नम्बरका वडाध्यक्ष नवराज पराजुली र एकीकृत समाजवादीबाट निर्वाचित वडा नम्बर 15 का वडाध्यक्ष ईश्वरमान डङ्गोल बारे सोधीखोजी गर्न थालियो। नगरसभामा दलका तर्फबाट संशोधन प्रस्तावहरू संयोजन गर्न जिम्मा पाएका 3 जना वडाध्यक्षहरू हलभित्र नदेखिएपछि नगरसभा सदस्यहरू धमाधम उठेर हिँडे। मेयर बालेनले पेश गरेको नीति तथा कार्यक्रममाथि साझा धारणा बनाउन र संशोधन प्रस्ताव तयार गरेर हाल्न तीन दलका तर्फबाट 3 वडाध्यक्षहरू मानन्धर, पराजुली र डङ्गोल छलफलमा व्यस्त थिए। स्रोतका अनुसार उनीहरूले आफूहरूलाई नीति तथा कार्यक्रममाथि अध्ययन गरेर संशोधन प्रस्ताव तयार गर्न केही समय लाग्ने भन्दै केही वडाध्यक्ष मार्फत मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृतलाई खबर पठाएका थिए। उनीहरूले केही घण्टा नगरसभा बैठक सार्न पनि आग्रह गरेका थिए, तर मेयर तयार भएनन्। उनीहरूले निर्धारित समयमै नगरसभा सुरु गर्दै बोल्न चाहनेहरूलाई नाम टिपाउन भनेपछि के गर्ने भन्ने अलमलमा परे। त्यसैले 3 वडाध्यक्षलाई खोज्दै हलबाट बाहिरिए। केही बेरपछि महानगरका प्रवक्ता नवीन मानन्धरसँगै नवीन पराजुली र ईश्वरमान डङ्गोल एकसाथ मेयर बालेनसँग छलफल गर्न मञ्चमै पुगे। उनीहरूको एउटै माग थियो, बैठक 11 बजेसम्म सारेर छलफल गर्नु पर्यो। उनीहरूले केही विषयमा मेयर बालेनसँग छलफल हुनासाथ बैठकले तुरुन्तै नीति तथा कार्यक्रम पारित गर्न सक्ने पनि बताएका छन्। तीन दलको गठबन्धन देखेपछि मेयर बालेनले उनीहरूको माग अनुसार केही घण्टाका लागि बैठक रोक्ने प्रस्ताव स्वीकार गर्न नसकिने जवाफ दिए। बरु 10 असारको बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गरिदिए। लगत्तै 3 वडा अध्यक्षलाई चुनौती दिँदै सामाजिक सञ्जालमा लेखे, 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधि बोल्ने अधिकार हनन भयो भनेर काठमाडौँ महानगरको नगरसभामा भएको कुरो, फेसबुकमा लेखेको कुरो, यी आदि कुराहरूलाई सबै समेटेर यो अनलाइन खबरले समाचार बनाएको थियो। नेपालको पछिल्लो अवस्था 4 ओभरको पुरा गर्दा 20 रन 2 विकेट छ। यो पनि अपडेट गराइहालेँ मैले बिचमै। अनलाइन खबरको आजको अन्तिम खबर छ, आज बकर ईद मनाइँदै भनेर बकरी ईद रहेछ आज। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद अदुल जोहा आज देशभर मस्जिदहरूमा मनाइँदैछ। ईदुल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीले आज बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने चलन छ। यस अवसरमा दरबारमार्ग स्थित नेपाली जामे मस्जिद, कश्मीरी मस्जिद लगायतका देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लाग्छ। हिजरी सम्वत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइल अलेह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो भनेर यो खबरमा भनियो। आज यो पर्वको अवसरमा सम्पूर्ण सेयर लगानीकर्ताहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। यो सँगै आजका लागि अनलाइन खबरका समाचार सकिए। अब 20 सालका केही खबरतर्फ लागौँ। आज उपस्थिति एकदमै एकदमै सुनसान उपस्थिति छ, सायद क्रिकेटले गर्दा पनि होला, बिदाको दिन पनि छ। टिप्पणी वर्तमान पुन पुँजी बजारका लागि नायक कि खलनायक भन्ने शीर्षकमा 20 सालले खबर लेखेको छ। पुँजी बजारलाई कमजोर बनाउने एकपछि अर्को खेल, करोडौंको लोभमा फस्दा लगानीकर्ता अन्यलमा भनेर विश्लेषण गरिएको छ। लेख्ने व्यक्तिको फोटो मात्रै छ, अलि लामै छ। मैले धितोपत्र बोर्डमा कर्के नजर सरकारको भन्ने कुराहरू छन्। सेवनमा किन घिनलाग्दो खेल भयो भन्ने कुराहरू उहाँले लेख्नु भएको छ। सोमनाथ मास्तोला हुनुहुरहेछ उहाँ, सायद ओनरै जस्तो लाग्छ मलाई, अस्तिको झैझगडापछि चर्चित नाम। यसपछि हामी लाग्छौँ अर्को खबरतर्फ। आइतबार अनुपस्थित भएका सेवन अध्यक्षका 3 प्रत्याशीलाई कार्ययोजना प्रस्तुतिकरणका लागि बुधबार पुनः बोलाइयो भन्ने खबर रहेछ। हिजो 2 जना मात्रै जानुभएछ, 3 जनाले मोबाइल स्विच अफ गर्नुभएछ। उहाँहरूलाई बुधबारको लागि फेरि समय दिएछ। कुरो त्यही हो, हेर्नुहोस्। यो खबरको शीर्षकले भन्यो, तपाईँ हामी अपडेटै छौँ। ग्राउन्ड जिरो धितोपत्र बोर्डको अध्यक्षको विषयले प्रधानमन्त्रीको कुर्सी नै सङ्कटमा भन्ने शीर्षकमा ब्रोकर हाउसको डिस्प्ले अगाडि बस्दै गरेका पुराना पाका लगानीकर्तासँगै भएका लगानीकर्ताहरूको फोटोसहित अर्जुनजीले यो ग्राउन्ड जिरो स्तम्भ लेख्नु भएको छ हिजो आइतबार। साताको पहिलो दिन विभिन्न ब्रोकर हाउस पुगेर लगानीकर्ताहरूको विचार सुन्ने र बुझ्ने कार्यलाई आज पनि हामीले निरन्तरता दिएकै छौँ।
यसै सिलसिलामा आज हामीले अनामनगरमा रहेका केही ब्रोकर हाउस पुगेर लगानीकर्ताको विचार र ब्रोकरहरूको वस्तुस्थिति बुझ्ने प्रयास गरेका छौँ। आज राजधानीको तापक्रम बढेको थियो, ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति शून्य थियो भने केही ब्रोकरमा लगानीकर्ताको उपस्थिति ठिकठाकै देखिन्थ्यो। सर्वप्रथम हामी भिजन सेक्युरिटी स्टक ब्रोकरमा 34मा पुगेको थियौँ। यस ब्रोकरमा लगानीकर्ताको उपस्थिति राम्रै थियो। बिहानको सुरुवाती समयमा भएकाले लगानीकर्ता आउने क्रम जारी थियो। कोही सिटमा बसेर र कोही भने उभिएरै भए पनि बजारको अवस्था निहालिरहेका थिए। होइन, यो कुथली पुखरी हाइड्रो पावर त 60 रुपियाँले बढिसक्यो त, एक लगानीकर्ताले भनेको सुनियो। उनकै छेउमै बसेका अर्का लगानीकर्ताले भन्छन्, के हुनु र, अघिल्लो साता बढाउनु बढाए, अब बेच्ने खेल त होला। यसै ब्रोकरमा अर्का एक लगानीकर्ताले साइन रेसुङ्गा ब्याङ्कको सेयर किनेर राखेको त बढ्नै नसकेको भन्दै गुनासो गरेको भेटियो। केही लगानीकर्ता भने अब लोक्या भएका हाइड्रो कम्पनीहरू चल्ने चर्चा गर्दै गरेको सुनियो। भिजन सेक्युरिटिजको केही समय बसाइपछि हामी अनामनगरमै रहेको प्रिमियर सेक्युरिटिज ब्रोकर नम्बर 32 तर्फ लाग्यौँ। त्यस बेलासम्म दिनको 12 बजिसकेको थियो। घडीमा दिनको 12 बज्दै थियो। शेयर बजारमा पनि लगानीकर्ताको 12 बज्दै थियो। बजार सामान्य अङ्कले उतार चढाव गरिरहेको थियो। लगानीकर्ताहरू आफ्नो सेयर कारोबारमा व्यस्त थिए। त्यत्तिकैमा अर्का एक लगानीकर्ताले मोबाइल फोनमा समाचार देखाउँदै भने, ए साथीहरू, धितोपत्र बोर्डको अध्यक्षको सर्टलिस्टमा परेका 5 जनाको व्यावसायिक कार्यपत्र प्रस्तुतिकरण थियो। 3 जनाले त बहिष्कारै गरेको खबर सुनियो। अब के हुन्छ? उनको प्रश्नको जवाफ दिँदै एक लगानीकर्ताले मुख खोले, राजनीतिक खेल हो, जे पनि हुन सक्छ। ओलीले आफ्नो मान्छे हुनुपर्ने अडान राखेका छन् रे। बुधबारसम्म आफ्नो मान्छे धितोपत्र बोर्डको अध्यक्ष नभए सत्ता नै फेरिन सक्ने चेतावनी पनि दिएको भन्ने सुनिन्छ। वार्तालापमा जोडिँदै अर्का एक लगानीकर्ताले आफ्नो विचार पोखे, सेवन त अहिले नयाँ भन्सार भएको छ नि, पैसा त्यहीँ कुम्लाउन पाइन्छ, अनि हुन्न त लडाइँ। अब अध्यक्ष आउँछन् भनेको फेरि जाल जेल हुन थाल्यो। यसै ब्रोकरमा एक लगानीकर्ताले निराश हुँदै भने, मैले त केही सेयर कर्जा पनि लिएर लगानी गरेको छु, बजारको अवस्था देख्दा त साह्रै पीडा हुन्छ। ब्रोकर हाउसमा यस्ता वार्तालाप चल्दै थिए। घडीमा दिनको 1 बजिसकेको थियो। बजारमा बिस्तारै बिक्री दबाव देखिँदै थियो। हामी भने अब अर्को गन्तव्य दीपशिखा धितोपत्र कारोबार कम्पनी स्टक ब्रोकर नम्बर 38 तर्फ लागेका थियौँ। त्यहाँ लगानीकर्ताको उपस्थिति सामान्य नै थियो। लगानीकर्ताहरू आफ्नै धुनमा मग्न थिए। केही लगानीकर्ता मध्ये दिनको गर्मीले मस्त निन्द्रामा थिए। त्यहाँ भेटिएका अधिकांश लगानीकर्ताहरू पनि लोक्या भएका विकास ब्याङ्क र हाइड्रो कम्पनी चल्ने चर्चा गर्दै थिए। मलाई त एकजना साथीले एउटा ठुलै ब्रोकरबाट अब लघुवित्त बेचेर लोक्या भएको कर्णाली विकास ब्याङ्क चलाउँदैछन् भन्ने जानकारी पाएको बताएका छन्। एक लगानीकर्ताले बोलेको सुनियो। उनीतर्फ फर्किँदै लगानीकर्ताले चेतावनीपूर्ण लवजमा भने, विचार गर्नु, खेलाडीको सेयरमा निस्किन सकिएन भने मरे जस्तै हालत होला नि, फेरि म फाइनेन्समा फसेको फसै छु। ब्रोकर हाउसमा यस्तै गलफती चल्दै थियो। भित्ताको घडीमा 2 बज्दै थियो। केही समयको त्यहाँ व्यतीत गरेपछि हामी कालिका सेक्युरिटिज ब्रोकर नम्बर 46मा पुग्यौँ। त्यस बेलासम्म पनि बजारमा बिक्री दबाव कायमै थियो। बजार बिस्तारै तल खस्दै थियो। खस्किँदो बजारप्रति इङ्गित गर्दै एकजना लगानीकर्ताले भनेको सुनियो, कुन पापीको आँखा लाग्यो, सेयर बजारमा त कहिल्यै नबढ्ने भयो त भनेर 2 बजेपछि उहाँले यो ग्राउन्ड जिरोलाई अन्त्य गर्नुभएको छ। यो थियो 20 साला अभियान दैनिकको। क्रिकेट पनि उता 3 विकेट गइसकेछ हेर्नुहोस्। केटकेटीले त्यही 107 रन बनाउन सक्ला छैन तालले, यस्तो तालले हुन्छ भनेर भन्नुपर्ने अवस्था आइसक्यो हेर्नुहोस्। आज क्रिकेट हेर्न यो समाचार पढ्ने अभियानले क्रिकेट हेर्ने अभियान चाहिँ आज एकदमै मिस भएको छ, अहिले रिप्ले हेर्नुपर्ने भएको छ। देश बाहिर आर्जन गरेको ज्ञान, सिप र पुँजी नेपाल भित्राउन गैर आवासीय नेपालीलाई अध्यक्ष ढकालको आग्रह गर्नुभएको कुरा 20 सालामा छ। यो कुरा मैले शीर्षक मात्रै पढेँ। 4वटा बिमा कम्पनीको मात्रै सेयर भाउ बढ्यो, नेपाल टिका लगानीकर्ताले सर्वाधिक गुमाए भनेर हिजो कारोबारलाई लिएर 20 साला लेखेको छ। बेरिस प्रकृतिको क्यान्डल बनेको बजारमा अबको सपोर्ट कति कतिमा भनिएको छ, बढ्यो भने रेसिस्टेन्स कतिमा, घट्यो भने सपोर्ट कतिमा। त्यही 2090मा बोलिन्जर ब्यान्ड छ, त्यहीँसम्म जाला नि भनेको हो, 95मा त रहेछ। अब यही टेक्निकल कुरो देखाइएको छ। यो अन्तिममा त सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यो सिफारिस कारोबार लागि भने होइन भनेर भन्नुभएको हुन्छ। बजार आइतबार अनुपस्थित भएका सेवन अध्यक्षका 3 प्रत्याशीलाई कार्ययोजना प्रस्तुतिकरणका लागि बुधबार पुनः बोलाइयो भन्ने खबर पनि 20 सालाले लेखेको सँगै 20 सालाको खबर पनि आजको लागि जिन्तेर पढेर सकियो। आज सार्वजनिक बिदा छ, सेयर बजार, ब्याङ्क तथा वित्तीय संस्था पनि बन्द हुने भनिएको छ। ल फेरि के हो, फेरि चैट परेको छ अर्को, यस्तो तालले जिन्दगीमा केही गरेर खान नि केटाहरूले। अर्को एउटा गयो हेर्नुहोस्, हेर्दा हेर्दै यस्तो तालले हुन्छ। अभियान लघुवित्तको कहिले बस्दै साधारण सभा भनिएको रहेछ, जसको लागि बुक क्लोज जेठ 21 गते गरिसकेको छ। जेठ 20 गतेसम्म कायम शेयरधनीहरूले सभामा भाग लिन पाउनेछन्। असार 6 गते बिहिबार वार्षिक साधारण सभा हुँदैछ। सभा ताम्राकार पार्टी भेनु पनौती नगरपालिका वडा नम्बर 4 काभ्रे पुरानचोकमा बिहान 11 बजे सुरु हुनेछ भनिएको छ। लाभांश सम्बन्धी केही प्रस्ताव छैन जनताको लागि। उही लेखा परीक्षणका प्रतिवेदन पास गर्ने र लेखा परीक्षक नियुक्ति गर्ने बाहेक अरू केही काम रहन्छ। हेर्नुहोस्, ब्याङ्कहरूको पुँजीकोष दबाब कम गर्न केन्द्रीय ब्याङ्कको ती दुई विकल्प, दीर्घकालीन असर परे मात्र हकप्रद र एफपिओ भन्ने खबर यो नेपाली पैसाले लेखेको छ। यो कुरो के हो भन्नुहोला, हेर्नुहोला, नेपाली पैसामा छ। अब यी तीन कम्पनीका 12 वर्ष अघि 1 लाख लगानी गर्ने भयो लाई भयो गजबको फाइदा, हकप्रद जोड्दा पोर्टफोलियो 1 करोड माथि भन्ने कुरा रहेछ, जसको नाम हो सिआइटी, एनआइएल र एसटिसीको चर्चा गरिएको रहेछ। तीन कम्पनीमा 12 वर्ष अगाडि 1 लाख लगानी गरेको भयो, गजबको फाइदा, हकप्रद जोड्दा पोर्टफोलियो 1 करोड माथि भनेर यी कम्पनीहरूको कुरो चर्चा गरिएको रहेछ, सिआइटी, एनआइएल र एसटिसीको कुरो। अब शीर्षक मात्रै पढियो हेर्नु, त्यति भनेपछि बुझिहाल्नु भयो होला। लगानीकर्ता सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक संसदमा पेश भएको छ भन्ने कुरा एकैचोटि यत्रा धेरै संसदमा यति धेरै कानुनहरू संशोधन गर्न लागेको छ सरकारले। ब्याजदर थप गर्दा नेप्से झन् किन ओह्रालो लाग्यो भन्ने विषयमा विश्लेषण गरिएको छ। यो पनि नेपाली पैसामा छ, मैले शीर्षक मात्रै पढेँ। अमरेशको आरोप, माओवादी केन्द्र समाप्त हुने अवस्थामा रहेकोले अर्थमन्त्रीले आफ्नो पार्टीले जितेको क्षेत्रमा मात्रै बजेट खनाए भनेर चट्ट हिजो आरोप लगाएछन् संसदमा। यो पनि नेपाली पैसामा छ। भारतको आगामी संसद अधिवेशनमा शेयर बजारलाई लिएर हङ्गामा हुने सङ्केत भनेर यो त पक्का हो, यो त कुनै डाउटै छैन। अस्ति राहुल गान्धीले भनेका छन्। 3जना नेताबाट 160 जनाको बोल्ने अधिकार हनन भएको भन्दै बालेनले गरे नगरसभामा काङ्ग्रेस एमालेको धङधङ्गी बोकेर नआउनुहोस् भनेर ड्यामै ठोकेछन्। हेर्नुहोस्, अहिले कता कता के के हुन्छ हेर्नुपर्छ। हेर्नुहोस्, यसपछि हामी सेतो पार्टीतिर लाग्छौँ। सेतो पार्टीको कुरो, एनजिओले खाजा खुवाएको विषयमा विवाद हुँदा राज्य व्यवस्था र सुशासन समितिको बैठक स्थगित बनेको छ भनेर त्यो पोको ल र राज्य व्यवस्था समितिमा ल र चलखेल गरेछन्। हेर्नुहोस्, चीनले भन्यो हवाई टिकटमा भ्याट नहटाए उडान प्रतिबन्ध प्रभावित हुन सक्छ भनेर ड्यामै भनेछ। हेर्नु, चाइना एयरले भनेको रहेछ। अलिअलि पर्यटक आउन लाग्थे, फेरि यस्तो पारा गर्छन् यो देशको सरकार, गरी खान दिँदैन। हेर्नुहोस्, अब लाग्यो रातो पार्टीतर्फ। तस्करीको 1 किलो सुन बेच्दा 30,000 कमिसन छ भनेर यो पाटनको टन्च हाउस र न्यु रोडको सुन रिफाइन गर्ने व्यापारी पनि जोडिए भनेर यो सुन तस्करीमा एकदमै नयाँ नयाँ कुराहरू किस्साहरू सुनिँदै आएको छ। नेपाली बलरको शानदार प्रदर्शन, बङ्गलादेशद्वारा 107 रनको लक्ष्य प्रस्तुत भनिएको छ। उहाँ 4 विकेट गइसक्यो। हेर्नुहोस्, अब कहिले पुऱ्याउन सहे, यस्तो ताल छ। अब लागौँ अभियान दैनिकतर्फ। सरकारलाई निजी क्षेत्रको प्रश्न, आयकर आम्दानीबाट तिर्ने हो कि ब्याङ्कबाट कर्जा लिएर भन्ने यो त मेरै मुखको प्रश्न यहाँ अभियान दैनिकले विश्लेषण गरेको रहेछ। आयकर भन्ने शीर्षकमा सरकारलाई निजी क्षेत्रको प्रश्न, आयकर आम्दानीबाट तिर्ने कि ब्याङ्कबाट कर्जा लिएर भनेर यो गेडागुडीमा अग्रिम आयकर चल्दैछ, त्यही भएर लेखिएको होला। कारोबार दैनिक छ, सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिको कार्यविधि तयार भएको छ भनियो। लामिछानेहरू खल्तीमा राजीनामा बोकेर हिँडेका छन् भनेर भन्छन्, यता तयार भएको छ उता भन्छन्। हेर्नुहोस्, यो कुरा के सापेक्ष निरपेक्ष के छ भन्नु होला। जिन्दगी गइसक्यो, अस्ति 0मा आउट भएछ, आज 1 रनमा आउट भएछ यो रोहित पौडेल भन्ने मान्छे, पौडेलको नाक काटो। कुन प्रदेशको स्थिति कस्तो कर नीति भनेर यो प्रदेशले ल्याएको बजेट र कर नीतिको विषयमा कारोबार दैनिकमा एउटा विश्लेषण छ। साउनदेखि विदेशी नियोगहरूमा अनलाइनबाट वैदेशिक रोजगारी मागपत्र प्रमाणीकरण गरिने रहेछ, यो श्रम मन्त्रालयले ल्याउन खोजेको कुरो। विनियोजन विधेयक अन्तर्गतका 3 मन्त्रालयका विभिन्न शीर्षकहरूमा छलफल सकिएको छ, अर्को बैठक मङ्गलबार बस्ने भनिएको छ। यो संसद बैठकको कुरो हो। यसपछि हामी जान्छौँ डाइरेक्ट नयाँ पत्रिका दैनिकमा। नयाँ पत्रिका दैनिक के भन्छ त भन्दा सन्दीप लामिछानेको 100 विकेट पुरा भन्ने कुरो त हामीले अघिदेखि पढेका छौँ, यो पनि यस्ता लेखेको रहेछ। लिच्छवीकालीन मौलिकता खोज्दै हाँडी गाउँ भनेर हाँडी गाउँले अहिले लिच्छवीकालीन मौलिकता खोज्दैछ। त्यहाँ का मान्छेहरू पुरै सडकमा आएर खाना त्यहाँको रमाइलो हेर्दैछन्, जनताहरूले त्यो काम कारोबार गर्दैछन्। हेर्नुहोस्, सम्पादकीय रहेछ एउटा नागरिक न्युजको जथाभावी प्रदेशको बजेट भन्ने शीर्षकमा प्रदेशको बजेट जथाभावी भएको छ भनेर यो नागरिक न्युजले लेखेको छ। लामिछानेले छिटो विकेट 100 विकेट लिने दोस्रो बलर बने भनेर यो सन्दीप लामिछानेकै कुरो छ। कान्तिपुर दैनिकतिर लाग्छ ऱ्यापिड फायरमा। हेर्नुहोस्, आज चाँडै सिद्धाउनु पऱ्यो, अलिकति भयो भने हेर्न पाइन्छ कि आउट भएनन् भने जिन्दगीमा। 9 वर्षमा 14 अर्ब खर्च हुँदा चुरेमा झन् बढ्यो विनाश, सरकार सुन्ने फुर्सदमा छैन भनेर सरकारवालाहरू र सरकार सुन्ने फुर्सदमा छैन भनेर हिजो चुरे संरक्षण अभियानले बाल्टी लिएर कुन ठाउँमा यो भन्दा चुरे संरक्षणको मागसहित मधेस प्रदेशबाट पैदल काठमाडौँ आएका अभियन्ता र सर्वसाधारण 25 दिनदेखि धरनामा बस्दै लागेर आफ्नो वन जङ्गल बचाइदेऊ भनेर सरकारलाई भन्दा सरकारले सुन्दैन। यस्तो खालको। 2 वर्षपछि बढ्यो घर जग्गाको कारोबार भनेर 2 वर्षमा बल्ल घर जग्गा कारोबार बढ्यो यति बेला भन्ने कुरा छन्। यस्तो कुराले सब बजारमा केही असर पारेको देखिन्न। सरकारी जागिरमा कुन विज्ञापन कहिले भनेर लोकसेवा सम्बन्धी खबर छ। माधव प्रसाद रेग्मी अध्यक्ष लोकसेवा आयोग भनेर उहाँको फोटोसहित यो समाचार लेखिएको छ। हेर्नुहोस्, आज ऱ्यापिडमा जानु पर्यो। स्रोत र अधिकार खुम्चाइएका प्रदेशहरू के काम भनेर सम्पादकीय ड्याममै दिएछ। किन दुब्लायो बाबुरामको राजनीति भनेर मोटाउस चाहिँ कहिले थियो र राजाराम गौतमको लेख हो। बाबुराम सधैँ दुब्लै छन्। सार्वजनिक यातायातको पुनर्संरचना किन भन्ने विषयमा कुबेर नेपालीले लेख्नु भएको छ लेख भने सफल हुने कि खुसी भन्ने विषयमा केपी शर्मा ओलीको लेख रहेछ। आमै ल, केपी शर्मा ओलीले लेख लेख्नु भएको छ सफल हुने कि खुसी, के गर्ने, हुनै दिँदैनौ, खुसी हुन मन लाग्थ्यो, सेयर बजार बढ्यो भने अब के गर्ने। 25मा 4 विकेट 6.3 ओभरको समाप्तिमा यो पछिल्लो गेमको अपडेट हो। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति अझै अनिश्चित भएको छ भनेर कान्तिपुर संवाददाताले लेख्नु भएको छ। सर्टिसमा परेका कृष्णबहादुर कार्की, चिरञ्जीवी चापागाई, नवराज अधिकारी, पृथ्वीनाथ श्रेष्ठ, सन्तराज श्रेष्ठलाई कार्यपत्र प्रस्तुतिको लागि असार 2 मा बोलाइए पनि दुईजना मात्रै उपस्थित भए भनियो। पेट्रोलियम ढुवानी बन्द गर्ने विरुद्ध निगम मौन भनेर यी ड्राइभरहरूले चोर्न पाइएन भनेर बन्द गरेका छन्। हेर्नुहोस्, पेट्रोल पम्पमा लाइन छ। जेठमा मात्रै 11.25 अर्ब वैदेशिक लगानी प्रतिबद्धता आएको छ भन्ने कुरा पनि अर्थ वाणिज्यमा कान्तिपुर लेखेको छ। खडेरले रोक्यो रोपाई भन्ने कुरा छन्। यो स्थानीय भन्छन् पर्याप्त आकाशे पानी नपर्दासम्म रोपाई गर्न सकिएन भनेर यो मुगुको कुरा हो। भने एकापट्टि यो भिरमा फलेको मह भन्ने शीर्षकमा भिरमौरीको शिकार खोजी गर्दै गरेको फोटो पनि कान्तिपुरले अर्थ वाणिज्यमा लेखेको छ। दुध किसानलाई बजारमा मूल्य भन्ने विषयको यो दुःखलाग्दो खबर छ, बागलुङको हो। यस्तै छ राजनीतिक भेटघाटमा चिनिया नेता भनेर राजनीतिक भेटघाटमा चिनिया नेताहरू आएका रहेछन्। क्रिकेटसँगै एसियाली खेलकुदमा पदक विजेता खेलाडी पुरस्कृत भएका रहेछन्। यो पनि कुरोसँगै कान्तिपुर दैनिक आजलाई पनि पढेर सकियो। नेपाल ब्याङ्कले ग्राहकलाई ब्याज छुट दिने भनेर नेपाल ब्याङ्कले आफ्ना ग्राहकहरूलाई छुट दिने भएछ। कसै कसैको ऋण छ, कसैको के छ भने एकचोटि हेर्नुहोला, छुट पाउने लिस्टमा तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न। इस्लाम धर्ममा बकर ईदको दिन पशु बलि किन दिइन्छ भनेर आज नामै त बकरी ईद हो, आज पशु बलि दिने ईद हो। हेर्नुहोस्, यता नेपालमा निर्जला एकादशी, उता मुस्लिम देशहरूमा बकरी ईद। नकली लाइसेन्स प्रकरण यातायात कार्यालयका हाकिम सहित 5 जना कर्मचारी पक्राउ भने यो 9 जना पुगिसकेको छ। हेर्नुहोस्, जम्मै सरकारी कर्मचारी चोरै चोर हुन्छ कि क्या हो, सब सिआइबीले समाएको समाइ छ। हेर्नुहोस्, यस्तो ताल छ, सरकारी पदमा बस्ने, तलब उठाने, दुई नम्बरी काम गर्ने, अनि यस्ताले देश कसरी बनाउने। घर जग्गा कारोबारबाट 434 करोड राजस्व सङ्कलन, यी हुन् धेरै किनबेच हुने 10 ठाउँ भनेर धेरै जग्गा कारोबार हुने 10 ठाउँहरूको लेखिएको रहेछ। यो पनि बीच पार्टीमा छ। ढल्केवर इनरुवा 400 केबी नेपाल भारत प्रसारण लाइनमा विद्युत सुचारू भएको छ भनेर नेपाल भारत जुन जाने प्रसारण लाइन हो त्योमा विद्युत सुचारू भयो भनेर यो बीच पार्टीले लेखेको छ। सेवनलाई बन्धक बनाउने अर्थमन्त्रीको योजनामा 3 भाइको साथ, कुन दुलोमा छन् शेयर बजारका नेता भनेर शेयर बजारका नेता कुन दुला छन् भनियो। नेता भए पो हुन्छ त, नेता कहाँ छन् कहाँ छन् थाहा छैन। हेर्नुहोस्, अब कुन दुला छन्। रमेश हमालको कार्यकाल सकिएको 6 महिना बितिसक्दा पनि त्यो बोर्डको अध्यक्ष नियुक्त हुन सकेको छैन। अर्थमन्त्री स्वयं नै त्यो बोर्डको अध्यक्ष नियुक्त नगरी आफै धितोपत्र बोर्ड चलाउन चाहन्छन्, तर त्यस्तो उनको बदनियतमा सेयर लगानीकर्ताका हकहितका लागि खुलेका भरेका आधा दर्जन बढी सङ्घ संस्था भने का नेताहरू भने मौन देखिन्छ। त्यसैले उनी पनि पछिल्लो समय सेयरका लगानीकर्ता नेताहरूमाथि नैतिक प्रश्न समेत उब्जिएको छ। केही अङ्कले बजार घट्दा तथा केही राम्रा नीतिगत परिवर्तनमा समेत नेप्सेर धितोपत्र बोर्ड घेर्न जाने सेयर लगानीकर्ताका नेताहरू 6 महिनादेखि धितोपत्र बजार अर्थमन्त्री पुनको बन्दकी बन्दा समेत केही बोल्न नसकेको देखिन्छ भनेर ड्याममा बीच पार्टीले ठोकेको रहेछ। नेताहरूको प्रतिक्रिया अब फेसबुक स्ट्याटस हेर्न पाइन्छ होला। शिवम सिमेन्ट कृति समारोहमा उत्कृष्ट डिलरहरूलाई सम्मान गरिएको छ भनेर यो विभिन्न अवार्डहरू 31वटा अवार्डहरू प्रदान गरिएको रहेछ शिवम सिमेन्टले। यो चाहिँ बीच पार्टीमै छ। यसपछि क्लिकमान्डुतर्फ लागौँ। क्लिकमान्डुमा छ बाल मन्दिर जग्गा प्रकरण, पूर्व महासचिव गणेश भक्त श्रेष्ठ पनि पक्राउ भनेर बाल मन्दिरका महासचिव पनि पक्राउ परेछन्। हेर्नुहोस्, चालकको हडतालका कारण काठमाडौँको अधिकांश पेट्रोल पम्प बन्द, सरकारी पम्पमा लाइन भनेर यही छ दुर्भाग्य। हेर्नुहोस् के के चाहियो अब यी ड्राइभरहरूलाई पनि। दफा 57 संशोधन मार्फत केही व्यापारिक समूहलाई कर छल्न सजिलो बनाउन खोजियो भनेर आर्जु राणाले भन्नुभएको छ यो संसद बैठकमा। यो कुरो पनि क्लिकमान्डुले लेखेको छ। इबीमा कम किलोवाट देखाएर कर छल्ने प्रवृत्ति बन्द, जाँचपासमा सजग हुन भन्सार विभागको निर्देशन भन्ने कुरा इबीको कुरो छ। हेर्नुहोस्, किसानलाई दुधको पैसा नदिने डिडिसीले गरे कर्मचारीलाई भत्ता बाँड्ने निर्णय भनेर कृषि मन्त्री भन्छन्, कारवाही गर्छौँ। हेर्नुहोस्, यस्तो ताल छ डिडिसी। सङ्घीयताले मुलुकलाई दुर्गतितर्फ लग्यो भनेर चित्रबहादुर केसी बा भन्नुभएको छ। अब के हार्ने हो, कुरो सुनेनन्। अब अहिले पछाडि फर्किने ठाउँ छैन, खर्चै खर्च छ। बिमालाई शिरमा राखेर इमान्दारिताका साथ काम गर्न कर्मचारीलाई अध्यक्ष सिलवालको निर्देशन भन्नुभएको छ। आफूले गरे त हुन्थ्यो नि, अर्कोले निर्देशन दिएर हुन्छ।
बिहान एउटा नियम, दिउँसो एउटा नियम, बेलुका अर्को नियम लाउँछन् यी सेलवाल पनि। के भन्नु, कति गाली गर्नु, कति सराप्नु बिहान बिहान। हेर्नुहोस् अब मेरो लगानीतर्फ लागौँ। सेवन अध्यक्ष नियुक्तिमा अर्थमन्त्रीको चलखेल, 3 उम्मेद्वारलाई अनुपस्थित गराएर प्रक्रिया नै रद्द गर्न खोजिँदै भनेर अर्थमन्त्री वर्षमान पुनले 3 जना हिजो अनुपस्थित भएका व्यक्तिहरूलाई अनुपस्थित गराएको भनेर आरोप आज विभिन्न पत्र पत्रिकाले लगाएका छन्। बागमती प्रदेशले ल्याएको बजेटप्रति मुख्यमन्त्री जमर कटेलकै आपत्ति, मुख्यमन्त्री र अर्थमन्त्री बीच चर्काचर्की लुजा। ल हेर्नुहोस्, यो निम्नी बेला बत्ती हो कि कुन्नी, यो प्रदेश पनि यस्तो ताल छ। हेर्नुहोस्, आफैले ल्याउँछन् बजेट, आफै चाहिँ असन्तुष्ट हुन्छन्। जनताको क्रय शक्ति घटेको छ भनेर सांसद जवराले भन्नुभएको छ। आमै यस्ता बुढो मान्छेले भन्नुभएको छ। ल हेर्नुहोस्, राप्रपाका सांसद पशुपति शमशेर जवराले आगामी आर्थिक वर्षको बजेटले मन्दीतर्फ उन्मुख अर्थतन्त्रलाई सुधार्न नसक्ने बताएका हुन् भनेर ड्याम्मे दिएर छ मेरो लगानीले। सरकारले नयाँ चरणको आर्थिक सुधार कार्यक्रममा विशेष ध्यान दिनुपर्छ भनेर स्वर्णिम वाग्लेले भन्नुभएको छ। यो पनि मेरो लगानीले लेखेको छ। मुख्य तारको लट्ठा समेत फेरिने भएपछि मनोकामना केबुल कार 50 दिनका लागि बन्द गरिँदै भनेर मुख्य लट्ठा नै फेर्न लागेको छ मनोकामना केबुल कारले। पुरानो पनि भयो होला, 33 वर्ष हुन लागिसक्यो। यो कुरा पनि मेरो लगानीले लेखेको छ। राष्ट्र ब्याङ्कले मोबाइल ब्याङ्किङ शुल्कमा लगाम कस्ता, घटे प्रयोगकर्ता, ब्याङ्कको आम्दानीमा पनि धक्का भनेर क्यापिटल नेपालले लेखेको छ डेटासहित। आर्थिक मन्दीले बिमा व्यवसायमा सुस्तता छायो, राज्यको नीतिगत पहलकदमी आवश्यक भन्ने विषयमा चङ्की छेत्री अध्यक्ष नेपाल बिमक सङ्घ उहाँको अन्तर्वार्ता र लेख रहेछ। नेपाल पछिल्लो 7.3 ओभरको क्षतिमा 35मा 5। कठै कठै कठै, अब पनि के हेर्नु खै, समाचार लगाउनु पर्ला जस्तो छ। गभर्नरको अन्तिम मौद्रिक नीतिको भाष्य पिटाएर चलायमान बनाउँदै बजार, नेप्सेको टार्गेट 2250 भनेर पदम भुजालले शेयर बजार सम्बन्धी लेख्नु भएको छ। ल हेर, सहज आउँछ भन्दै बजार कुदाउँदै गरे खेलाडीले भन्ने कुरा आएछ। सहकारी संसदीय छानबिन विशेष समितिद्वारा कार्यविधि बनाएर पारित गरौँ भन्ने कुरा पनि यो क्यापिटल नेपालमा छ। मैले सरस्वती पढ्न सकेँ। अब राष्ट्र ब्याङ्कको डेटातर्फ लागौँ, के छ त भन्दा 13 तारिक, 11 तारिकको पढ्न पाइएन, 10 तारिकसम्म हिजो थियो, 11 तारिकको हेर्नै पाइएन, 12 र 13 तारिकको रहेछ। एक केटाहरू 10 ओभरै अलाउड हुन्छ नि क्या हो। 12 तारिकमा 6235 बिलियन टोटल डिपोजिट थियो, 13 तारिकमा 6242 बिलियन छ, अलिकतिले बढेछ 7 बिलियनले। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट 5525 छ, अदर बिएफआई टोटल डिपोजिट 717 छ भने टोटल ल्यान्डिङ 5133 छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4542, बिएफआई अरू अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 591, सिडी रेसियो 80.08, अन्तर्ब्याङ्क ब्याज दर 2.95 भनेर राष्ट्र ब्याङ्कको 13 तारिकको डेटा हो यो। यसपछि हामी प्रेरक प्रसङ्गतर्फ लाग्छौँ। अब चाहिन्छ
Audio Jungle.
फेरि अर्को विकेट जाने स्थिति भयो। थर्डलाई भनौँ, हेर्नुहोस् के पारा हो, डिसिजन पेन्डिङ छ। यस्तो तालले खेलेर के भन्नु, अब हामीले यहाँबाट खेलेर नहुने, हामी त हेर्ने मात्रै हो। हेर्नुहोस् 7.5 ओभरको क्षतिमा 34मा 5 छ। थर्ड एम्पायरले विकेटको लागि थर्ड एम्पायरलाई हेर्न भनिएको छ। अब आउट छ कि not out छ। 107 रन, आमै 100को नोट ल्याउन कति गाह्रो हो। लु प्याट्ट पारे, खुट्टा उठाएको छैन, ल खुट्टा त उठाएर चाहिँ हल्का उठाएर चाहिँ फेरि कति बेला उठ्यो, त्यही बेला उठाउनु पर्ने फेरि चोरा खान्तीले, हेत्तेरी। ल अब लागौँ प्रेरक प्रसङ्गतर्फ। गान्धीको स्वागत भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको। महात्मा गान्धी सादा जीवन उच्च विचारका लागि संसारभर प्रसिद्ध छन्। उनको जीवनमा कहिल्यै तडक बडक देखिएन। उनी सामान्य पहिरनमै विश्वको जुनसुकै देशमा पुग्ने गर्थे। गान्धी जहाँ पुग्थे उनको त्यहाँ भव्य स्वागत हुन्थ्यो। त्यसै क्रममा एकपटक गान्धी देवीपुर पुगे। त्यहाँका जनताले पनि उनको भव्य स्वागत गरे। उनको स्वागतका लागि जनताले गाउँ गाउँबाट फुल जम्मा गरेर निकै ठुल्ठुला माला तयार गरेर राखेका थिए। गान्धीले यो सब देखेर उनले यी ठुल्ठुला मालालाई यो गान्धीले यो सब देखे, उनले ती ठुल्ठुला मालालाई पनि देखे। त्यसपछि उनले आफू दुखी हुँदै देवपुरवासीलाई जनतालाई भने, तपाईँहरूले बडो दुःखका साथ फुलका यी हार त तयार गर्नुभएछ, तर फुलका यी हारका ठाउँमा तपाईँहरूले यदि मलाई कुनै सुतीको कपडाको हार लगाइदिनु भएको भए म अझै धेरै खुसी हुने थिएँ, किनकि सुतीको त्यो हार पछि कुनै कपडा बनाउन प्रयोगमा आउने थियो। यसरी बेकारमा नाश भएर जाने थिएन। ती फुलले बोटलाई शोभा दिने थिए र सबैलाई आफ्नो बासना र सुन्दरताले आनन्द दिने थिए। त्यसको मूल्यमा यस्तो मूल्य अमूल्य फलमा फेरि पढौँ, यसरी बेकारमा नाश भएर जाने थिएन। ती फुलले बोटलाई शोभा दिने थिए र सबैलाई आफ्नो बासना र सुन्दरताले आनन्द दिने थिए।
यस्तो अमूल्य फुल बेकारमा सजावटका लागि र कसैको शोक या स्वागतका लागि टिप्नु उचित हुँदैन। अझ यो कार्य सूक्ष्म हिंसा पनि हो। गान्धीको भनाइ सुनेपछि गाउँवासीका आँखा खुले भनेर गान्धीको स्वागत भन्ने शीर्षकमा प्रेरक प्रसङ्ग थियो नयाँ पत्रिका दैनिकको। यो पनि आजलाई पढेर सकियो।